धन्यवाद कार्यक्रम सञ्चालक तुलसी सर। हल्दीबारी गाउँपालिका राष्ट्रपति रनिङ सिन मूल आयोजक समितिद्वारा आयोजित हल्दीबारीका दृष्टि कृषि र पर्यटन मार्फत समृद्धि, यसैगरी स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ
प्रतियोगितामा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई मूल आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लागि विशेष त तिनै दिन हाम्रा खेलाडी भाइबहिनीहरूलाई हौसला प्रदान गरिदिनु हुन म सम्पूर्ण उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु। आज अनुरोध गर्न चाहन्छु र खेलमा विभिन्न विधामा खटिनुहुने सम्पूर्ण प्रशिक्षक, संयोजक, उपसंयोजक, समितिका साथीहरूलाई निष्पक्ष रूपमा
गराउँदै सो कार्यक्रममा सरिक भइदिनुको लागि म विशिष्ट अतिथि तथा विशेष अतिथिज्यूहरूलाई पनि म सादर अनुरोध गर्न चाहन्छु।
उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद। अब यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई
Oh, he's there. अगाडि दिनुपर्छ तयारी गर्नु।
त्यसैगरी पञ्चायत माध्यमिक विद्यालयबाट सहभागी विद्यार्थी मार्च पास प्रदर्शनको कार्यक्रम समापन भइसकेको छ। म सबै प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिहरूलाई यथास्थानमा आसन ग्रहणका निम्ति म सादर अनुरोध गर्न चाहन्छु। यसको नतिजा आउने नै छ, हामी यसको नतिजा घोषणा गर्नेछौँ। यो कुरा यहाँहरूमा राख्न चाहन्छु। अब हामी 15औं राष्ट्रपति रनिङ प्रतियोगिता कार्यक्रमलाई भव्य सफल ढङ्गले सम्पन्न गर्ने सन्दर्भमा।
र सम्पूर्ण महानुभावहरू साथसाथै यसलाई प्रचार प्रसारमा अगाडि बढाउनका लागि उपस्थित हुनुभएका सञ्चारकर्मी सबैमा म लक्ष्मी माध्यमिक विद्यालयको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथसाथै अब आजको यो राष्ट्रपति रनिङ कार्यालय लगायत हाम्रा गाउँपालिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई फेरि पनि हामीले गर्नुपर्छ। विद्यालय हल्दीबारीले गरेका राम्रा क्रियाकलापहरू विद्यालयको तर्फबाट देखाउनुपर्छ। यो सञ्चार माध्यमबाट हाम्रा देश विदेशमा पुग्ने कुराहरू हुन्। यसलाई राम्रोसँग गर्न विद्यालयले के गर्नुपर्ने हो, आर्थिक क्रियाकलाप गाउँपालिकाले दिनुपर्ने हो कि वडाले दिनुपर्ने हो कि विद्यालयले जुटाउँदा कहाँबाट जुटाउनु पर्यो, यो कुरालाई ध्यान दिन सक्ने हो भने आगामी दिनहरूमा योभन्दा राम्रो मात्रै होइन, हल्दीबारीका सम्पूर्ण विद्यालयमा छ। पूर्व विद्यार्थीहरू हुन्छन्, सर हामीलाई खेलकुदमा सहभागी गराइदिनुहोस्, हामी खेल्न चाहन्छौँ भन्छन्। भाइ बहिनीहरू, तिमीहरू हाम्रो अहिले नियमित विद्यार्थी होइनौ, अहिले तिमीहरूले यहाँ सहभागी हुन सक्दैनौ भन्दाखेरि फलानु विद्यालयले खेलाइरहेको छ, फलानु विद्यालयले खेलाइरहेको छ, हामीलाई चाहिँ किन लक्ष्मी माविले चाहिँ नखेलाउने भन्ने खालको कुरा आएको छ। यदि यस्तो खालको क्रियाकलापहरू कुनै विद्यालयमा भएको छ भने वास्तवमा यो जित हारको कुरा होइन। हाम्रा विद्यार्थीहरू जुन विद्यालयमा अध्ययनरत छन्, यी विद्यार्थीहरूबाट आफ्नो सही प्रतिभा, आफ्नो क्षमता प्रदर्शन गर्न सकुन्। विद्यालयले जित्नु र हार्नु भन्ने कुरा होइन, विद्यालय जित्नै पर्छ भन्ने होइन। गत वर्ष पनि बाहिर केही खेलाडीहरू ल्याएर कुनै विद्यालयले खेलाएको तितो सत्य छ। यसपल्ट पनि धेरै विद्यालयहरूमा भर्खर अहिले आएर 2-3 दिनभित्र एडमिसन गरिरहेको अवस्था पनि मैले बुझेको छु। हामीलाई पनि त्यहाँ एडमिसन भयो, हामीलाई एडमिसन गरिदिनु सर भन्दा आएका थिए। मैले कुन कुन विद्यालयले एडमिसन गरेर तिमीहरूलाई खेलाउँछ त्यो त्यो विद्यालयमा जाऊ, हामी चाहिँ गराउन सक्दैनौँ भनेको छ। त्यस कारणले म सम्पूर्ण यो खेलसँग आबद्ध सम्पूर्ण महानुभावहरूलाई फेरि म एकपल्ट विद्यालय तर्फबाट आग्रह गर्न चाहन्छु। वास्तवमा हाम्रो अहिले जन्म दर्ता भएको र इमिसमा तथ्याङ्क भएका बाहेक अन्य विद्यार्थीहरूलाई यदि खेलाएको हो भने यसप्रति सचेत हुनुपर्छ, यस्ता क्रियाकलापहरू नहुन् भन्ने कामना राख्दै यो राष्ट्रपति रनिङ सिलको सफलताको कामना विद्यालयतर्फ गर्दै शुभकामना व्यक्त गर्दै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउँछु।
धन्यवाद तुलसी सर। 15औं राष्ट्रपति रनिङ सिल प्रतियोगिताको यो भव्य समारोहको अध्यक्षता गरिरहनुहुने आदरणीय अध्यक्ष वडा नम्बर 4 का वडा अध्यक्ष सन्त थापाज्यू, यसै गरी कार्यक्रमलाई आकर्षक रूप दिन पाल्नुहुने हल्दीबारी गाउँपालिकाका अध्यक्ष आदरणीय रविन्द्र प्रसाद लिङ्देनज्यू, यसै गरी कार्यक्रमलाई शोभा बढाउन उपस्थित हुनुहुने हल्दीबारी गाउँपालिकाका उपाध्यक्ष लक्ष्मीदेवी मैनालीज्यू, आफूलाई शोभा बढाउन पाल्नुहुने सबै विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यो भव्य कार्यक्रम उद्घाटन भइसकेको छ। यो पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अघि सुरुमै टङ्क सरले भन्नुभएको थियो, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। यो मूल मन्त्रका साथ खेलकुद जगत अत्यन्त अगाडि बढिरहेको छ।
यसै क्रममा हामीले गाउँपालिका हल्दीबारीको आयोजना र हल्दीबारी माध्यमिक विद्यालयको व्यवस्थापनमा यो 15औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता आजदेखि सञ्चालन 3 दिनसम्म सञ्चालन हुन गइरहेको छ। आदरणीय महानुभावहरू, हामीसँग अत्यन्त सीमित स्रोत साधनका बावजुद, अत्यन्त न्यून बजेटका बावजुद विगत वर्षहरूभन्दा यस वर्ष अत्यन्त न्यून बजेटका साथ यो 3 दिनसम्म चल्ने राष्ट्रपति प्रतियोगितामा तपाईँहरूको यो उल्लेखनीय सहभागितामा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको हैसियतले यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई बधाई दिन चाहन्छु। धेरै कुराहरू पूर्वका साथीहरूले भनिसक्नु भएको छ। म के आग्रह गर्न चाहन्छु भने यो अनुशासित क्षेत्र हो। सबै देशव्यापी रूपमा सबै विद्यालयहरूमा यो राष्ट्रपति रनिङ सिल प्रतियोगिता हुने गर्दछ। यसै क्रममा यो 753वटै स्थानीय तहहरू मध्ये आज हल्दीबारीले आफ्नो उद्घाटन सम्पन्न गरेको छ। हामीले विद्यालयको शैक्षिक क्षेत्र मात्र नभएर यो खेलकुद क्षेत्रमा पनि अत्यन्त महत्त्वका साथ हेरिरहेका छौँ। अघि धेरै कुराहरू आएका छन्। सीमित स्रोत साधन र बजेटको कारणले गर्दाखेरि हामीले भने जति प्रगतिहरू हासिल गर्न सकेको छैनौँ। आफूलाई बल साबित गराउन हामीले पर्याप्त बजेटहरू दिन सकिरहेको अवस्था छैन। तथापि यो सबै विद्यालयहरूको सहभागितामा यो 15औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता सम्पन्न हुन गइरहेको छ र यसमा त्यत्तिकै महत्त्वका साथ आफ्नो उपस्थिति पनि विद्यालयहरूले देखाइराख्नु भएको छ। विद्यालयका सबै अभिभावकहरू, आदरणीय गुरुवर्गहरू, यसै गरी विद्यालय व्यवस्थापन समितिका सबै पदाधिकारीहरू, सिङ्गो गाउँपालिका स्थानीय सरकार, जनप्रतिनिधिहरू र खेलसँग सम्बन्धित खेलप्रेमी महानुभावहरूले यो पालिका स्तर हुँदै अघि जिल्ला, प्रदेश र राष्ट्र, त्यस पछाडि अन्तर्राष्ट्रिय, यो हल्दीबारीले पनि विगत वर्षदेखि यहाँसम्म आइपुग्दा धेरै अन्तर्राष्ट्रिय खेलाडीहरू जन्माइसकेको अवस्था छ। हामी त्यो मानेमा अगाडि छौँ र हामी यो क्रमलाई क्रमभङ्ग मात्रै नभएर यसलाई कसरी अगाडि बढाउने र आगामी दिनमा खेलकुद क्षेत्रको प्रगतिको लागि के कस्ता कार्यक्रमहरू ल्याउन सकिन्छ भन्ने विषयमा चिन्तित छौँ। यो विषयमा आगामी सभामा पनि छलफल हुनेछ। अघि आदरणीय प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो, हामीसँग पर्याप्त बजेट पनि भएन र ड्रेसहरू लगाउन पाइएन भन्दै हुनुहुन्थ्यो। यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। तर म भन्न चाहन्छु सबै विद्यालयका प्रधानाध्यक्षज्यूहरूलाई, तपाईँहरू आउँदै गर्दाखेरि, गाउँपालिकामा आउँदै गर्दाखेरि, यस्ता समस्याहरू राखेर आउँदै गर्दाखेरि महत्त्वपूर्ण जुन जुन कामहरू महत्त्वपूर्ण छन्, जुन नभई नहुने अवस्था छन्, त्यो सिधै प्रमुख प्रशासकीय अधिकृतको टेबलमा आएर पनि भन्न सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ, मसँग आइपुगेको भले जनप्रतिनिधिहरू आफूसँग नभएको कुराहरूलाई, आफूले गर्न नसक्ने कुराहरूलाई म कार्यपालिका मार्फत जनप्रतिनिधिहरूको समस्या लानेछु। तर तपाईँहरूले जति पनि म कहाँ आउनुभएको छ, मैले सायद सम्बोधन गरेको होला जस्तो लाग्दछ। मैले यो ड्रेसको कुराहरू तपाईँहरूले मेरो टेबलमा आएर भन्नुभएको छैन र मैले शिक्षा शाखा मार्फत यस्ता कुराहरू तपाईँहरू आइदिनु भयो र यो सम्बन्धित कार्यक्रम हुनुभन्दा अगाडि आइदिनु भयो भने यसलाई अत्यन्त सम्बोधन गर्न सकिन्छ कि भन्ने मलाई लाग्दछ। तपाईँले गरेको गुनासो अन्जायज छैन, ठिक छ। तपाईँले आफूलाई परेका पीडाहरू, आफूले भोगेका समस्याहरू यहाँ राख्न पाउनुहुन्छ। तथापि यो राख्दै गर्दाखेरि लक्ष्मी मावि पनि तपाईँ हाम्रो घर दैलोमा छ, हामीले पनि त्यहाँ बाल्यकालदेखि अध्ययन पनि गरेका छौँ, हामी पनि चिन्तित छौँ। तपाईँ एकपल्ट हाम्रो आदरणीय हेडमास्टर सरले, हेड सरले आएर भन्नुभएको थियो कम्प्युटर शिक्षकको विषयमा।
खेलका संयोजकज्यूहरू, समितिज्यूहरू र स्वयंसेविकाज्यूहरू, खेलमा भाग
पनि म अतिथि आसन ग्रहणका निम्ति हाम्रो कार्यक्रमका प्रमुख।
धन्यवाद कार्यक्रम सञ्चालक तुलसी कोइरालाजी, कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा उपस्थित गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यसै गरी वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र विभिन्न विद्यालय व्यवस्थापन समितिका प्रतिनिधिज्यूहरू र यस खेलकुदमा सहभागी हुनुभएका खेलाडी र शिक्षक साथीहरू र पत्रकार साथीहरू, यो आज महत्त्वपूर्ण कार्यक्रममा हामी सहभागी भएका छौँ। यो सहभागिता हामी सबैले हाम्रो जुन तरिकाले हल्दीबारी गाउँपालिकामा नियमित रूपमा सबै देशव्यापी रूपमा, जिल्लाव्यापी रूपमा राष्ट्रपति रनिङ सिल प्रतियोगिता विगत चाहिँ भइरहेछ र त्यो निरन्तरताका लागि हामी यहाँ सहभागी र उपस्थित भएका छौँ। र विशेष गरेर यहाँ यो कार्यक्रम हामी सबैले हाम्रो आफ्नो ठानेर र हामीले सबै आफ्नो दत्तचित्त भएर यो कार्यक्रमलाई सफल बनाउनु पर्दछ र यो सबैले अपनत्व लिनु पर्दछ भन्ने कुरा म राख्। खेलकुद राष्ट्रको लागि खेलकुद हाम्रो उद्घोष नाराका साथ यो कार्यक्रम हुन गइरहेको छ। यो कार्यक्रममा सहभागी भएको छ। नभएका विद्यालयहरूले पनि आउँदो दिनहरूमा सहभागिताको लागि सबैले प्रयत्न गर्नुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। हामीले यहाँ धेरै कुराहरू गर्ने भन्दा पनि हामीले हाम्रो क्षेत्रमा खेलकुदलाई र आउँदो भावी पिँढीका विद्यार्थी नानीहरूलाई खेल क्षेत्रमा प्रोत्साहित गर्नका लागि यस्ता कार्यक्रमहरू आयोजना गर्दै आएका छौँ र जुन कार्यक्रम निर्धारित समयअनुसार यो सबैतिर भइरहेको छ र यो कार्यक्रम हामीले पनि निरन्तर रूपमा लिएर गएका छौँ। र यही कुराहरू राख्दा राख्दै हामीले हरेक वर्ष यसरी कार्यक्रम गराउँदै आउँदाखेरि मलाई लाग्छ प्रायः सबै विद्यालयबाट सहभागिता भएको छ र कोही कसैको कमी भएको होला, कोही कुनै धेरै भएको होला, तर थोर बहुत जे जस्तो भए पनि सबैको सहभागिता भएको कुरा हामीले जानकारीमा लिएका छौँ। र केही कुराहरू म यहाँ राख्न चाहन्छु। यो विशेष गरेर यो खेलकुदलाई, यो कार्यक्रमलाई सफल बनाउने कुरा मात्रै हामी ध्यान केन्द्रित गर्न चाहन्छु। तथापि पनि हामी जनप्रतिनिधि भएको कारणले गर्दा हामीले केही कुराहरू स्पष्ट पार्नुपर्ने भएको हुन्छ। र केही विशेष गरेर लक्ष्मी माविका प्रहरलाई म भन्न चाहन्छु, यो अत्यन्त असान्दर्भिक कुराहरू यस्ता खेलकुद कार्यक्रममा गर्नु हुँदैन र हामी पनि राख्न चाहँदैनौँ। एउटा सन्दर्भ र सान्दर्भिकता अनुसारको विषयवस्तु र ठाउँहरूमा कुराहरू राख्ने गर्नुपर्दछ। त्यही लक्ष्मी माविमा तपाईँ प्रवाह हुनुभन्दा अगाडिदेखि नै यहाँनिर विगतमा राम्रो सहभागिताहरू भएको थियो। त्यही हरेक कार्यक्रमहरूमा चाहिँ लक्ष्मी माविले उत्कृष्ट नतिजाहरू पनि खेलकुदमा विगतको राष्ट्रपति रनिङ सिल प्रतियोगितामा सहभागिता गरेर खेलकुद नतिजामा राम्रो चाहिँ मेडलहरू पनि हासिल गरेको थियो। तर आज तपाईँ लाचार जस्तो भएर, स्थानीय सरकारले केही नगरेको जस्तो भएर एउटा स्वागत मन्तव्य राख्नु भनेको ठाउँमा यस्ता खालका कुराहरू प्रहरले राख्नु सुहाउँदैन। यो कुरा मैले भन्ने होइन, तर मैले प्रश्न पार्नु भएकोले गर्दाखेरि अब मैले यो कुराहरू राखेँ। र म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आइन्दा यस्ता कार्यक्रमहरूमा यस्तो राख्नु हुँदैन। तपाईँलाई समस्या छ भने हामी जनप्रतिनिधि छौँ, गाउँपालिका छ, स्थानीय सरकार छ, त्यस्तो कुराहरूमा लिएर आउनुहोस्। अहिलेसम्म गाउँपालिका हरेक कुरालाई सम्बोधन गरेको छ, सम्बोधन नगरिकन त्यो विद्यालय पनि चल्दैन। त्यो हाम्रो दायित्व र कर्तव्यभित्र पर्छ।
स्टप गरेर एक दुईवटा फोटो खिच्ने
त्यो मात्रै होइन, अन्य कुराहरूमा हरेक कुराहरू जिम्मेवारी र रेस्पोन्सिबिलिटी स्थानीय सरकारले लिन्छ।
यो लामो गर्दैन, यस्तो कुरा हालिँदैन नि त भिडियोमा।
हामी त्यसैको लागि जनप्रतिनिधि भएर आएका छौँ, बनाएको छ।
राम्रो कुरा चाहिँ खिच्ने, जे छ नगर्नु,
त्यसले गर्दा खेलकुदको माध्यमबाट पनि भोलिको जीवनलाई त्यहाँनिर एउटा गन्तव्यमा पुर्याउन सक्ने अहिले वातावरण बनेको छ। त्यसले गर्दा तपाईँहरूसँग भएका जुन खालका क्षमताहरू छ, त्यो क्षमता प्रस्फुटन गराउने एउटा प्लेटफर्म पनि हो। त्यस कारणले गर्दाखेरि हामी यो कार्यक्रमलाई सभ्य र भव्य
बनाउनेतिर लागौँ भन्ने कुराहरू राख्दै र विशेष गरेर हामी अघि प्रशासकीयहरूले भने जस्तो गरेर विगतको खर्चहरूभन्दा पनि अझै कम खर्चमा यो कार्यक्रम सम्पन्न होस् भनेर हामी लागेका छौँ। त्यसले गर्दाखेरि हामीले कम खर्च गर्नु भनेको राज्यको पैसालाई बचाउनु हो। त्यस कारणले गर्दा सबैको त्यतातिर पनि ध्यान जाओस् भन्दै यो कार्यक्रम सभ्य र भव्य रूपले सम्पन्न होस् भन्ने शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यो तेस्रो चाहिँ खेलकुद राष्ट्रपति रनिङ सिल्डको संयोजक गर्दै गर्दाखेरि दुई कार्यकालको अनुभवले गर्दाखेरि यहाँ धेरै कुराहरू, सबै कुराहरू त पुरा गर्न सकिँदैन र जिल्लामा पनि म भएकोले गर्दाखेरि जिल्लाको खेलकुद पनि देखिएको र त्यसमा भोगेको कुराहरू गर्न चाहन्छु। र हामीले स्कुलको सामुदायिक स्कुलहरूलाई चाहिँ खर्चको जस्तो यातायात खर्चको विषयहरू दुईचोटि उठ्दा पनि हामीले दिन नसकेको कारण यसपालि चाहिँ हामीले 6वटा सामुदायिक विद्यालयलाई हामीले 5-5 हजारको दरले दिने गरेको छौँ, घोषणा गरेको छौँ। र विशेष अघि खेलकुदको कुरा आउँदाखेरि विभिन्न स्कुलबाट र स्कुलमा नभएका विद्यार्थीहरू ल्याएर चाहिँ तपाईँको यहाँ खेलाइरहेको छ भन्ने कुराहरू चाहिँ पहिले पनि आएको छ। धेरैवटा हाम्रो हल्दीबारीले पनि राष्ट्रपति लडेको जिल्लामा जाँदाखेरि चाहिँ उमेर नपुगेको र विदाहरू नगरेकोले गर्दाखेरि कतिवटा खेलमा हामी वञ्चित भएका छौँ। त्यसलाई मध्यनजर गरेर हामीले यसपालि चाहिँ हल्दीबारी गाउँपालिकाको स्कुलमा एउटा हामीले नियम बनाएको छौँ। यदि फ्याक्स कसैले अन्त पालिकाबाट या उमेर धेर भएको विद्यार्थीहरूलाई ल्याएर चाहिँ यहाँ सिल्ड मेडल जिते तापनि यदि थाहा पाएर प्रोटेस्ट गरेमा, हामीले थाहा पाएमा उहाँलाई कारबाही र उहाँको मेडल खोसिने भनेर चाहिँ एउटा कठोर खालको नियम हामीले लागू गरेको छौँ। किन यो लागू गर्नै पर्ने हुन्छ, यो जिल्लामा पनि देखिएको कुरा हो, यो पालिकाले बाटै जानुपर्छ भन्ने हामीले चाहिँ एउटा यो खेल भनेको कस्तो हो भने हाम्रो लागि होइन, राम्रोको लागि खेल्नुपर्छ भन्ने कुरा मेरो सिद्धान्त हुन्छ। यहाँनिर हामी दोहोरी खेलिराख्ने होइन, खेलकुद भनेको के हो भन्ने कुरा, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भनेको हुन्छ। र जब खेलकुदको नारा लिएर गएको हुन्छौँ, तर यहाँनिर म हाम्रो प्रहरीहरूलाई र यहाँ जुन निर्णायकजीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो स्कुल होइन, हाम्रो विद्यार्थी होइन, राम्रो विद्यार्थीहरूलाई चाहिँ सिलेक्सन गर्नुपर्छ। र म के गर्न जानकारी गराउन चाहन्छु, यो 15औँ राष्ट्रपति रनिङ सिल्ड खेलकुद यहाँ छनौट कार्यक्रम हो। यहाँको चाहिँ एउटा विद्यार्थीहरूको राम्रो खेलाडीहरूको लागि छनौट कार्यक्रम भएको भन्ने जानकारी गराउन चाहन्छु र यसलाई निष्पक्ष रूपले लानुपर्छ भन्ने मेरो धारणा हो। र म आयोजक समिति, मूल समिति, उपसमिति सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो आज उद्घाटन खेल भएको छ र हाम्रो समापन 20 गते हुँदैछ र सम्पूर्ण हामीहरू निमन्त्रणलाई स्वीकार गरेर आइदिनु हुने अतिथिज्यूहरूलाई पनि म संयोजकको तर्फबाट हार्दिक कृतज्ञता भन्न चाहन्छु। र म धेरै कुराहरू गर्न चाहन्न, अब समापन बाँकी नै छ। यो उद्घाटन सत्र भएकोले गर्दाखेरि यहाँ धेरै ढिलो भएकोले गर्दाखेरि पनि यो अब आज यो खुल्ला उद्घाटन सत्र चाहिँ समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन चाहन्छु। जय खेलकुद, धन्यवाद।
धन्यवाद। यस प्रतियोगितामा सहभागिता जनाउँदै हुनुहुन्छ र यसरी जम्मा 6 जना विशिष्ट व्यक्तित्वहरू 100 मिटर दौड प्रतियोगितामा सहभागी भएर यो हाम्रो ऐतिहासिक 15 राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका खेलकुदका कार्यक्रमहरू सञ्चालन सुरुवात भएको घोषणा समेत गर्दै हुनुहुन्छ। र यो अब हाम्रो खेलकुद प्रतियोगिता सुरु भइसकेको छ। मैले अघि नै भनिसकेको छु, आज सञ्चालन हुने खेलकुदका कार्यक्रमहरू मैले अघि नै घोषणा गरिसकेका छु। सबै खेलाडी गर्न लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। 100 मिटर दौड प्रतियोगिता हाम्रो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री मंगलबहादुर बस्नेत सर, उहाँले यो खेलकुद सञ्चालन गर्दै हुनुहुन्छ। र आज हुने खेलकुदमा सहभागी विद्यालयका खेलाडीहरूलाई पूर्ण रूपमा तयारी अवस्था रहन पनि म अनुरोध गर्न चाहन्छु खेल शिक्षकजीहरूलाई र उक्त खेलमा खेल खेलाउनको लागि लागि पर्नुहुने खेल शिक्षकजीहरू, समितिका साथीहरू सबैहरूलाई आफ्नो जिम्मेवारीमा रहेर पुरा गर्नका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो जिम्मेवारी, आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ, त्यो कुरा पनि म यहाँहरूमाझ राख्न चाहन्छु। 100 मिटर दौड प्रतियोगिता सुरु हुँदैछ।
अत्यन्तै आकर्षक दौड प्रतियोगिता भइरहेको छ। यसै गरी हामीले पुरुषतर्फका विशिष्ट व्यक्तिहरूको दौड प्रतियोगिता गर्यौँ। त्यसै गरी जनप्रतिनिधि ज्यूहरू महिलातर्फको पनि हामीले 100 मिटर दौड प्रतियोगिता राखेका छौँ र जनप्रतिनिधि महिला ज्यूहरूलाई पनि म 100 मिटर दौड प्रतियोगितामा सहभागिताको लागि
खुट्टै चल्दैन अनि।
तेस्रो। के छ नि? ठिक छ? भाइ, के छ? ठिक छ?
एकदम आराम दाजु।
अनि यहाँ यो खोइ त।
Khagendra sir, Dipesh sir, Mohan sir, Min sir, Dambar सरलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अभिलेख व्यवस्थापनमा डेस्क लिएर बसिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। मिन सर, डम्बर सर, तपाईँहरू जहाँ भए पनि आइदिनु होला। सम्बन्धित खेल खेलाउने शिक्षक साथीहरूलाई म उक्त खेलका लागि तयारी अवस्था बनाउनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
ऊ कपी आयो। यो चाहिँ दिनै पर्छ उनीहरूलाई, अनि नाम लेखेर पठाइदिनु।
र भर्खरै 100 मिटर दौड प्रतियोगिताको नतिजा पनि हामीलाई प्राप्त भएको छ।
हुन्छ। यहाँ प्रथमको नाम।
म उक्त नतिजा यहाँहरूमाझ
अनि यो चाहिँ के गर्ने, उहाँ पुर्याएर
सुनाउने अनुमति चाहन्छु।
नछोड्नु नि मलाई।
प्रथम हुनुभएको छ।
ल, लडो, लडो, लडो। एउटैमा ल। 1, 2, 3 लेखेर।
चौथो हुनुभयो, बधाई छ।
हाम्रो खेल सुरु भइसकेको छ। अब
जित्ने मान्छेलाई जित्ने मान्छेलाई खाल्टो हालेर चाहिँ।
साँच्चै भने यहाँनिर चाहन्छु। यस क्रममा एथलेटिक्स खेलसँग सम्बद्ध साथीहरू, सबै एथलेटिक्स खेलका साथीहरू, मित्र सर हुनुहुन्छ, यसको संयोजक मित्र सर भएको ठाउँमा ट्रेनिङ पोइन्टमा आउनको लागि पनि हार्दिक अनुरोध।
छात्राहरूलाई कबड्डी कोर्टमा उपस्थित गराइदिन म हार्दिक अनुरोध गर्दछु।
अनि नखेली जित्दा कस्तो भइरहेछ अनुभव? ठिक छ?
कबड्डी कोर्टमा गएर वकओभर गर्न हुन म अनुरोध गर्दछु। त्यसरी नै सरस्वती माविका छात्र खेलाडीहरू अनुपस्थित भएकोले महेन्द्र माविका छात्र कबड्डी खेलाडी भाइहरूलाई कोर्टमा गएर वकओभर लिन म अनुरोध गर्दछु। र अबको महेन्द्रको गेम खेल शिक्षकज्यूहरूले कबड्डी कोर्टमा
सर्भिस कसले जितेछ?
उपस्थित भइदिन म हार्दिक अनुरोध गर्दछु।
तिमीले सर्भिस गर्ने सुरुमा?
त्यसरी नै।
ए, ठिक छ त।
हल्दीबारी मावि भर्सेस सरस्वती मावि, खेलमा सरस्वती मावि खेलाडी अनुपस्थित भएकोले।
सबै कामिरहेको होला नि। कस्तो राम्रो
कम ज्यादा छ के? कस्तो उयो गरे हो? ल सर, उयो गरौँ न त, पम्प घटाऊँ न। यसरी उयो गर, कतिको छ पम्प? कटो है, कटो भन न। त्यही त भनेको, त्यसो न।
चलचित्र।
5:49। अर्को दाम होला। यतापट्टि ठोकिनु गएर कि भाइ? अनि उतापट्टि गएर सेकेन्ड राउन्ड भएपछि भन्नु होला है सर, ल।
ल,
एक मिनट है, कोही अरू साथीहरू हौ कुनै विद्यालयको भने अहिले इन्ट्री गर्न सक्छौ है। कोही हान्ने इच्छा छ भने पनि हान्दा भयो। ल, जतिले पनि हान्न सक्छौ।
दोस्रो राउन्ड सुरु भयो। अब फेरि इन्ट्री हुँदैन नि, अब इन्ट्री सक्यो।
छात्र लङ जम्पमा सहभागी हुने छात्र खेलाडीहरूको पनि म यहाँ नाम वाचन गर्न गइरहेको छु। विकास सुगम लिम्बू महेन्द्र मावि, सूर्य मणि, अनिस हेन्द्राम सरस्वती मावि, पूजन राजवंशी लसी मावि, अभिषेक राजवंशी, आशुतोष राजवंशी सिग्मा अङ्ग्रेजी मावि, सुप्रेम मेचे, अनुराग ढकाल चिल्ड्रेन गार्डन अङ्ग्रेजी मावि, मन्जिल मोरहाङ, रोहित आलम चिल्ड्रेन गार्डन एकाडेमी हल्दीबारी 1। त्यसै गरी साहिल गजमेर संस्कार अङ्ग्रेजी मावि हल्दीबारी 1। सबै खेलाडीहरूलाई म लङ जम्पतर्फ जानको लागि खेल्नको लागि अनुरोध गर्न चाहन्छु। र यो लङ जम्प खेल पछाडि आज नै 100 इन्टु 4 रिले हिट हुनेछ। त्यसै गरी 100 गुणा 4 रिले हिट पनि हुने भएकोले म खेलाडीहरूलाई तयारी अवस्था बनाउनको लागि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। चिल्ड्रेन गार्डन एकाडेमी हल्दीबारी 1का खेल शिक्षक तपाईँ जहाँ भए पनि यो स्टेजमा सम्पर्क गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
One bonus Haldibari. One bonus.
One bonus, one. One bonus. Haldibari. Haldibari bonus, one. अलिकति उता जानु ल, अलिकति उता जानु त सर। तपाईँहरू उता जानु ल भाइ, उता पर।
पोइन्ट हेर, पोइन्ट हेर।
जान्छ, रेड जाने।
ए हो। एकछिन, एकछिन नानी, एकछिन। एकछिन, एकछिन।
भयो।
लु जाऊ, लु जाऊ, लु जाऊ, लु जाऊ। ब्याटन उता राख। दोस्रोले पक्रेन।
सबै खेलहरू हामी सम्पन्न गर्न गइरहेका छौँ। हामी सबै आज निर्धारित खेल
नमस्कार सर। हस्, धन्यवाद।
रेला नगर कटो बल। कचलमा। कटो, कटो, कटो।
कुनै टिमको पनि रहेन रहेछ। केमा आउँछ भाइ?
सबैको आयो। हिजो त हाम्रो युट्युबमा हालेको त आधीको आएकै छैन।
सबैको अटेन होला कि फोटोको।
सहभागिता जनाउनको लागि मैले अघि नै नाम उद्घोष गरिसकेको छु, अघि मैले नाम वाचन गरिसकेको छु। खेलाडीहरूलाई जानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र 100 मिटर यो दौड
यो बहिनी खेलाडी हो, यो बहिनी खेलाडी हो।
प्रतियोगितालाई निष्पक्ष ढङ्गले नतिजा दिलाउनको लागि यसको हामीले भिडियो पनि गर्ने निर्णय गरेका छौँ।
अँ
यसर्थ 100 मिटर दौड प्रतियोगिताको भिडियो समेत गरिदिनको लागि, भिडियो रेकर्ड समेत कायम गरिदिनको लागि म दिव्य सरलाई फिनिसिङ पोइन्टमा जानको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मजामा ऊ सरलाई पनि उता बस्नु भन्नु नि।
सेकेन्ड हान त।
कस्तो बराबरै कुदेको हो।
सेकेन्ड हान त, सेकेन्ड भयो त।
सेकेन्ड भयो त। अब रिवारी हो नि।
कोही छैन, आउने सबै लास्ट सबै थियो।
1500 मिटर दौड प्रतियोगितामा सहभागी छात्र तथा छात्रा दुवै खेलाडीहरूलाई मैले दुई पटक नाम वाचन गरिसकेको छु। यसर्थ तपाईँहरू जहाँ भए पनि 1500 मिटर दौड प्रतियोगिता अन्तर्गतको स्टार्टिङ पोइन्टमा जानको लागि फेरि पनि म अनुरोध गर्न चाहन्छु।
खोइ प्रेम।
यत्रो उचालेर पछार भनेको।
कार्यक्रम पनि राखेका छौँ। मैले अघि नै विजेता खेलाडीलाई स्टेजमा आमन्त्रण गरिसकेको थिएँ। सबै खेलाडीहरू विजेता खेलाडीहरूलाई
निशा मुर्मू, सुमित्रा माटी, सबिका मुर्मू।
स्थानको आयुष न्यौपाने। मणि लगायतको टिमलाई मेडल ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। चिल्ड्रेन गार्डन अङ्ग्रेजी मावि हल्दीबारी 3ले चारवटा रजत पदक प्राप्त गर्न सफल भएको छ। त्यसै गरी जनजागृति माध्यमिक विद्यालय तीनवटा रजत, सिग्मा अङ्ग्रेजी माध्यमिक विद्यालयले दुईवटा रजत र रचना माध्यमिक विद्यालयले एउटा रजत प्राप्त गर्न सफल भएका छन्। त्यसै गरी काँस्य पदक अन्तर्गत जनजागृति माध्यमिक विद्यालयले नौवटा काँस्य पदक प्राप्त गर्न सफल भएको छ। हल्दीबारी माध्यमिक विद्यालय
अघिकोमा खपेको छैन नि, त्यही हो नि।
भाइ सुखदेव टुडू जहाँ भए पनि।
सिमरन बास्कोटा।
ट्र्याकमा।
कान्ता थापा।
सर, त्यहाँ रोक्नु त। भयो नि यता। खोइ त्यहाँ सर। सर।
नहाने, नहाने, अहिले छोड्दे, छोड्दे।
सम्पूर्ण करातेका खेलाडीहरू हाम्रो अब जाने गेम सुरु हुन गइरहेको छ। रनाको खेलमा बसी रेडी पोजिसनमा बसिदिनको लागि अनुरोध छ।
ए, नबोला, एकछिन छोडिदे। छोडिदे, छोडिदे।
श्रेया श्रेष्ठ, हात उठाउने। क्लिपहरू कानमा नराखेको छ भने मुद्रा क्लिपहरू हटाउने है। त्यसपछि कालो रबर बाँधेको हुनुपर्छ है। अहिले 1 मिनेटको समयभित्र ननिकाल्दाखेरि
खै हेरौँ त त्यसलाई सर।
रेजु राई, हल्दीबारी, रिमा बिष्ट, संस्कारा, त्यसपछि अंशिका राउत, हल्दीबारी। साइना लिम्बू, न्यू स्टार, 50 केजीको पनि रेडीमा बस्ने है। अंशिका रातो, साइना लिम्बू निलो, रात आओ।
अब चाहिँ गर्नु। सक्यौ?
ल, यहाँ, यहाँ, यहाँ।
2 र 1 को बीचमा खेल भइरहेको छ।
हेलो, यति बेला हामी छौँ 15औं राष्ट्रपति रनिङ सिल्ड खेलाडी छनौट प्रतियोगितामा र यति बेला चाहिँ कबड्डीको फाइनल म्याच हुन गइराखेको छ अनि प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ हाम्रो फिल्ड रिपोर्टर कुशल भट्टराई। कुशल।
हेलो।
मेरी दिदी रिसाएर हेर न, नरिसाउनु न यार। बेबी, म एक दुईवटा फोटो हान्छु।
ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य श्री शर्मिला विकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य श्री अजित कुमार विष्टज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा आसन ग्रहण गरिदिनको लागि बाराकोटीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य श्री तारा ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य श्री शान्ता विश्वकर्माज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनको लागि हल्दीबारी गाउँपालिका वडा नम्बर 5 का वडा सदस्यज्यूहरू श्री जीवन कन्दमज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री विजय फागुज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री शिवमाया मगरज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी दाहालज्यूलाई अतिथि आसन ग्रहणका
सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेका थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख सार्दा सार्दै। हामीलाई के नै सुख छ र? सक्ने गर, नसक्ने गर, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। घर खेत लयो पहिरोले, छैन खाने अन्न, अन्न छैन भन्ने कुरा कता जानु भन्न। बरु जन्म लिन पर्ने जापान, जर्मन, चाइना, नेपालमा जन्म लिएर कहिल्यै सुख पाइन। हामीलाई के नै सुख छ र? सक्ने गर, नसक्ने गर, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। भूगोल पन विकट, मेरो जाति पन तल्लो, एकै बारको यो जिन्दगी बनाइदिए खल्लो। ठुलालाई चैन साइबम सानालाई ऐना, के के तन्त्र आयो भन्छन् मलाई आया छैन। हामीलाई के नै सुख छ र? सक्ने गर, नसक्ने गर, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। नेपालमै बसौँ भने छैन रोजगारी, सात समुद्र तरी गए मुटु गाँठो पारी। आत्मसम्मान बेची बेची विदेशीको गुलाम, देश सम्झेर रुन्छ मन कसो गरी भुलम। हामीलाई के नै सुख छ र? सक्ने गर, नसक्ने गर, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। मेरो पनि होइन र, यो देश मेरो पनि होइन र।
पालिका सदस्यहरू, पदाधिकारीहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सबै खेलाडी भाइ बहिनीहरू र यस हल्दीबारी माध्यमिक विद्यालय लगायत सबै विद्यालयबाट पाल्नुहुने शिक्षक शिक्षिका एवं विद्यार्थी भाइ बहिनीहरू, अब सबै कुरो आइसकेको छ। अस्ति पनि हामीले आफ्ना कुराहरू राखिसकेका छौँ। अत्यन्त महत्त्वपूर्णको साथ तपाईँहरूको सहभागिता भएको छ। कार्यक्रम सम्पन्न हुने सङ्घारमा छ र खेलहरू भइरहेका छन् र आवश्यक कार्यक्रमहरू यहाँले तय गरे अनुसार सबै कार्यक्रमहरू निर्धारित समयमा सम्पन्न हुन गए। अत्यन्त सीमित स्रोत साधनका बावजुद यो कार्यक्रम तपाईँहरूले सम्पन्न हल्दीबारी माध्यमिक विद्यालय व्यवस्थापन समितिका साथीहरूले सम्पन्न गराउन अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। सबै विद्यालयको यसमा सहयोग रहेको छ। सबै महानुभावहरूबाट यसमा अत्यन्त सकारात्मक प्रतिक्रियाहरू आएका छन्। यो 3 दिनसम्म चलेको 15औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता यहाँसम्म आइपुग्दाखेरि हामीले अत्यन्त सफलतापूर्वक सम्पन्न हुन गइरहेको महसुस गरेका छौँ। धेरै कुराहरू आइसकेको हुनाले आगामी दिनमा यसलाई कसरी, यो कार्यक्रमलाई कसरी भव्य सभ्य र प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र अन्य विद्याहरूमा कसरी सहभागीहरू गराउने, हामीले नसोचेका क्षेत्रहरूमा समेत कसरी विद्यार्थीहरूलाई, खेलाडीहरूलाई सहभागी गराउने, यो विषय प्रमुख चुनौतीको रूपमा रहेको छ। विद्यार्थीहरूलाई खेलकुदको लागि चाहिने आवश्यक सामग्रीहरू, भौतिक पूर्वाधारसँग सम्बन्धित आवश्यक निर्माण सामग्रीहरू, यसै गरी स्थानीय सरकारले गर्नुपर्ने, आगामी दिनमा गर्नुपर्ने खेलकुदसँग सम्बन्धित कार्यक्रमहरूलाई कसरी अगाडि बढाउने सन्दर्भमा कार्यपालिकामा छलफल हुँदै फेरि पनि आगामी कार्यक्रमहरूमा समावेश गाउँपालिकाले गर्ने नै छ। र हामी सबै शैक्षिक क्षेत्र मात्र नभएर सबै विद्याहरूमा उत्कृष्ट सहभागिता गराउने अत्यन्त महत्त्वका साथ तपाईँ हाम्रो सहभागिता हुनेछ र यो विषयमा अगाडि बढ्न हामी सबै सक्षम हुनेछौँ र हामी सहभागी हुनेछौँ। हामीले आफ्नो क्षेत्रबाट सबै सहयोगहरू गर्नेछौँ, सबैको उल्लेखनीय सहभागिता रहनेछ भन्ने कुराहरू राख्दै म आफ्नो भनाइलाई अत्यन्त संक्षिप्त रूपमा छोट्याउँदै आजको यो समापन।
यो आजको खेल महत्त्वपूर्ण छ। यो खेलमा सफलता हुनेहरूले अन्य ठाउँमा पनि गएर सफल गर्नुहुनलाई मेरो शुभकामना छ। आज फाइनल खेल हो।
गएर शुभकामना तथा हौसला प्रदान गरिदिनुको लागि।
कुरामा यो खेललाई यसरी सफलतापूर्वक यो अवस्थासम्म ल्याइ पुर्याउने जुन भूमिका निर्वाह गर्नुभएकोमा म खेलकुद आयोजक समिति लगायत यहाँका शिक्षक साथीहरू, खेलाडी साथ भाइ बहिनीहरू लगायत सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र साथसाथै यो
ल रेडी। Okay ready.
इभान्जेलिना तामाङ।
अब हामी अत्यन्तै महत्त्वपूर्ण तथा आकर्षक कार्यक्रममा प्रवेश गरेका छौँ। हामी प्रमाणपत्र तथा मेडल वितरणको कार्यक्रममा प्रवेश गर्नेछौँ र सँगसँगै आफ्नो उर्वर समय खेलकुदमा बिताउनुहुने, लामो समयसम्म खेल जगतमा रहेर हाम्रो अग्रज खेलसँग श्रद्धेय महानुभावहरू बिचलाई पनि हामी यो प्रतियोगिता कार्यक्रमको बिचमा हामी सम्मान गर्न गइरहेका छौँ। तसर्थ यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम र गरिमामय कार्यक्रम भएको कुरा यहाँहरूमा निवेदन गर्दै म सबै कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि तथा अतिथिज्यूहरूलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु र आफ्नो यथास्थानमा आसन गर्ने निम्ति पनि पुनः अनुरोध गर्न चाहन्छु। र सँगसँगै यो गरिमामय कार्यक्रममा उपस्थित हुने सबै खेलप्रेमी महानुभावहरूलाई तथा आकर्षक कार्यक्रममा जोडिनको लागि पनि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। आज हामी हल्दीबारी गाउँपालिकाको आयोजनामा यस हल्दीबारी माध्यमिक विद्यालयको प्राङ्गणमा 15औं राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको समापनको समारोहमा उपस्थित भएका छौँ। हामी अत्यन्तै हर्षित छौँ। आज यस प्रतियोगिता मार्फत प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यालयहरूको घोषणा
ऐतिहासिक कार्यक्रम रहेको कुरा यहाँहरूमाझ पुनः निवेदन गर्न चाहन्छु।
गरिदिनको लागि कार्यक्रमका प्रमुख अतिथि, हाम्रो कार्यक्रमका आकर्षक हल्दीबारी गाउँपालिका अध्यक्ष श्रद्धेय श्री रविन्द्र प्रसाद लिङ्देनज्यूलाई सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रमका मा हुनुभएको कार्यको उच्च प्रशंसा गर्दै हल्दीबारी गाउँपालिका स्तरीय 15औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा व्यवस्थापन समितिद्वारा आयोजित अन्तर विद्यालय स्तरीय रनिङ सिल्ड राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रमको शुभ अवसरमा तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। टङ्कबहादुर पाखरिन सचिव। यसै गरी मायाको चिन्ह वितरण कार्यपालिका सदस्यज्यूहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी मञ्चमा आसीन अतिथिज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
ल आउनु आउनु, तपाईँहरू दिनु है त। तपाईँहरू को कोलाई दिनु बाँकी छ ती छेउछेउकोलाई दिनु। यता यता।
55 केजी तौल समूहको महिलाहरूको फाइनल खेल। भिरिता मगर आऊ।
ल धन्यवाद सम्मानित व्यक्तित्वहरू यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी गइरहेको छ, यसका लागि म उक्त खेल सञ्चालन गर्नको लागि म रेफ्रीलाई पनि अनुरोध गर्दै खेलाडीहरूलाई हौसला तथा शुभकामना व्यक्त गर्नको लागि कार्यक्रमका प्रमुख अतिथिज्यू तथा अतिथिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। छात्रतर्फको कबड्डी खेल हल्दीबारी माध्यमिक विद्यालय र चिल्ड्रेन गार्डन अङ्ग्रेजी मावि हल्दीबारी 3 बीच हुन गइरहेको छ। उक्त प्रतियोगिताको फाइनल खेल उद्घाटन।
धन्यवाद। सम्पूर्ण खेलाडी विद्यार्थी भाइहरूलाई तपाईँहरूले एकदम मेहनतका साथ गरेर यो फाइनलमा चाहिँ प्रवेश गर्नुभएको छ, यहाँहरूलाई हार्दिक बधाई। र यहाँदेखि अझै तपाईँहरूले अग्रिम जितको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अनुशासित र इमान्दार र राम्रोसँगले खेल खेल्नु होला र यसको साथसाथै तपाईँहरूले अब आउने जिल्ला स्तरीय खेलकुदमा पनि चाहिँ गाउँपालिकाको नाम राख्नु होला भन्ने कुराहरू राख्दै यहाँहरूको खेल एकदम सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
परिचयात्मक कार्यक्रम पनि अगाडि बढाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
ल एकदम राम्रो खेल्ने है।
जित्ने है त भाइहरू,
बधाई, अग्रिम ल
कोसिस गर्ने, शुभकामना।
गर्नुपर्छ।
ठिकै छ नि त। उच्च विचार खेलकुद नि, म पनि खेलाडी नै हो।
म पनि खेलाडी नै हो विचारको हल्दीबारी एक केशर थापा है। ल
ल भाइ है त, ल
रेकर्ड कायम होस् है, रेकर्ड कायम होस् है।
शुभकामना।
त्यसै गरी 60 केजी तौल समूहका महिलाहरूको कृष्ण केसी।
यहाँ सुन्ने, यहाँ मैले भनेको सुन्ने।
तर्फ 100 मिटर दौड प्रतियोगिताको आयोजना गरेका थियौँ र यो जनप्रतिनिधिहरूको 100 मिटर दौड प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त। त्यसै गरी 100 मिटर दौड छात्रतर्फको प्रतियोगिता खेलमा प्रथम स्थान प्राप्त गर्न सफल भएको छ। छात्रतर्फको भलिबल प्रतियोगितामा तृतीय स्थान प्राप्त गर्ने विद्यालय हल्दीबारी माध्यमिक चिल्ड्रेन गार्डन अङ्ग्रेजी मावि हल्दीबारी 3 छात्रतर्फको भलिबल खेलमा द्वितीय स्थान प्राप्त गर्न सफल भएछ। म सम्बन्धित विद्यालयका खेलाडी अथवा खेल शिक्षकलाई
म तिम्रो प्रेमी, Dolce Gabbana, I'ma take you Havana. Don't worry baby, म तिम्रो दिवाना। I miss your pum pum, I miss your bunda. तिम्रो नि याद आउँछ अफिसमा हुँदा। Shake it baby, come shake it. हजार हजारको लाग्यो है, लाग्यो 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 है, लाग्यो है, लाग्यो लाग्यो। रौसीले आयो, रौसीले भन्दा पनि चौसीले बोलायो। प्रेम पत्र जिमेल इमेल के छ भन, सिधै घरमै आउँछु नत्र। पिउँदा पिउँदा हेर म त हल्लिसकेछु, हेर नानी तिमीतिर ढलिसकेछु। नाचिलाउँदै म त हिमालयमा छु, घरि घरि अन्तर्राष्ट्रिय विमानमा छु। She wanna know how I Batman do. Book a flight to Kathmandu. बौद्धमा ब्रन्च, ठमेलमा डिनर, दरबारमा हिँड, के चाहिन्छ किन? Don't worry baby, you can swipe my card. तिमी बिना खल्लो खल्लो लाग्छ यार। सिल्की छ बाल तिम्रो सेक्सी छ चाल। घरि बेलुका छ पार्टी,
चाहन्छु। द्वितीय
घरि बेलुका छ पार्टी। एम्स्टर्डममा गाडी। Hey. सिधै घरमै आउँछु नत्र। कमजोरमा दम भगवान बेबी, के छ खबर म तिम्रो प्रेमी। Dolce Gabbana, I'ma take you Havana. Don't worry baby, म तिम्रो दिवाना। I miss your pum pum, I miss your bunda. तिम्रो नि याद।
खेलाडीको रूपमा आफ्नो स्तरमा
ज्यूहरू र उपस्थिति सम्पूर्णमा म हल्दीबारी वार्ड नम्बर 4 को अध्यक्ष र यस 15औं राष्ट्रपति रनिङ सिलको संयोजकको तर्फबाट जय खेलकुद भन्न चाहन्छु। आज 15औं राष्ट्रपतिको समापन कार्यक्रम एकदम धन्यवाद दिन चाहन्छु उपसमिति, मूल समितिको संयोजक लगायत सदस्यज्यूहरूलाई र यो खेलकुद बधाई दिन चाहन्छु। र आज यहाँ
विद्यार्थी भाइ बहिनीहरू अगाडिपट्टि बाहिर गाडी रहेको हुनाले सम्पूर्ण विद्यार्थीहरू नछुटिकन हामी गाडीमा बस्नेछौँ। केन्द्रित भएर गाडीमा चढ्न हुन म अनुरोध गर्न चाहन्छु। जनजागृति मावि हामी एकैचोटि गाडीमा बसेर कोही पनि नछुटिकन अब हामी रमाइलोलाई थाती राख्दै आफ्नो आफ्नो गन्तव्यमा जानुपर्ने हाम्रा सबै कार्यक्रम।